कतिपय सन्दर्भमा त अब म आफैले तल्लो धाराको पानी खायो भने के हुन्छ र भनेर त्यहाँको पानी खाँदाखेरि मेरो त अलि वर्ण पनि कालो कालो भावना, ओ यो दलित हो कि के हो भन्ने अरू मान्छेहरू, स्थानीय मान्छेहरूले चाहिँ त्यो शङ्का गर्ने।
कतिको? हजुर, अनुमान गर्थे भने शङ्का गर्ने। हजुर, यसले के केसम्म यहाँलाई सेवा दियो त्यति बेला युद्धकालीन अवस्थामा?
यसले एफएम रेडियोहरू सुन्न मद्दत गर्थ्यो।
हजुर सर,
खास गरिकन अझ नेपाल आर्मीले प्रयोग गर्ने, त्यति बेलाको शाही नेपाली सेनाले प्रयोग गर्ने
शाही नेपाली सेनाले, शाही नेपाली सेना। हजुर,
कम्युनिकेसन र नेपाल प्रहरीले प्रयोग गर्ने कम्युनिकेसन को फ्रिक्वेन्सी यसले कभर गर्थ्यो।
हजुर सर। ए, त्यहाँ भएको कुराकानी सबै यस्तै छ।
उनीहरूको निश्चित फ्रिक्वेन्सीमा मात्रै कुरा हुन्छ, त्यो उनीहरूको फ्रिक्वेन्सी यसले कभर गर्थ्यो।
हजुर, ए है,
मानवीय हिसाबले सबैभन्दा ठुलो क्षति हो त्यो गणेशपुरको क्षति, नेपाली जनयुद्धको सबभन्दा ठुलो क्षति हो।
हजुर, हजुर हजुर हजुर। यो त हामी
हतियार पाउला, गुमाउला, ल्याउला, हराउला त्यो दोस्रो बाटो हो।
हजुर
मानवीय हिसाबले गणेशपुरभन्दा ठुलो नेपाली जनयुद्धको क्षति हो, अन्त छैन।
छैन। हजुर
74को वैशाखको निर्वाचन हुने बेलामा मलाई गाउँपालिकाको अध्यक्ष हुने यहीँको कमिटीले मलाई तपाईँ अध्यक्ष हुनुपर्छ भनेर निर्णय गर्यो।
हजुर हजुर सर।
अनि म गाउँपालिकाको अध्यक्ष भएँ। म मात्रै भइन, मेरो टिमको सबैजना हुनुभयो, पराजय कसैले बेहोर्नु परेन।
ए हजुर हजुर, त्यति बेला हजुर
एकजना एक नम्बर वडाको उम्मेदवारमा 3 महिना उमेर नपुगेको परेछ, त्यो उमेर चेक गर्दा सिस्टमले नै उहाँलाई रिजेक्ट गरिदियो।
हजुर।
अहिले पार्टीले मेरो जिम्मेवारी केन्द्रीय निर्वाचन आयोगको सदस्यको रूपमा राखेको छ।
ए हजुर,
प्रदेश स्कुल विभागमा पनि छु र बाँफीकोट गाउँपालिकाको इन्चार्ज केन्द्रीय नेतृत्वबाट गर्ने भन्ने हुनाले हाल बाँफीकोट गाउँपालिकाको इन्चार्ज छु।
ए हजुर। त्यसको साथसाथै यहाँ चाहिँ एउटा असल कुशल कृषक पनि हुनुहुन्छ। हामीले सुनेका छौँ यहाँले भैँसी पालेर त्यो दुध बजारसम्म पुर्याउने काम पनि गर्नुहुन्छ भन्ने।
हजुर, म आफै दुध पुर्याउँछु, आफै तरकारी।
हजुर हजुर सर।
अहिले मेरो टनेल खाली छ, अब भोलि पर्सि बिरुवा ल्याएर लगाउँछु। यही टनेलबाट मैले 33,000 रुपियाँको गोलभेडा बेचेँ।
ए गोलभेडा त्यस्तो उत्पादन गर्दै।
अब पछिल्लो पुस्ताले माटो चलाउने छैन, आफैले सके जति माटो नचलाए उब्जिन्न होइन, माटोले आफै उत्पादन दिन्न।
हजुर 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 हजुर
मैले अहिलेसम्म आफ्नो परिवारले खाएर पनि सानोतिनो उपचार गर्नुपर्ने केही बिमारी भयो भने उपचार गर्नेसम्म अन्न मैले बेचबिखन गर्न सक्छु।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, नमस्ते तथा हार्दिक स्वागत छ सधैँ चाहिँ। आज हामी यो कार्यक्रममा फेरि एकजना मल्टी ट्यालेन्ट मल्टी प्रोफेसनल व्यक्तित्व कहाँ आइपुगेका छौँ, जो चाहिँ पूर्व जनमुक्ति सेनाका बटालियन कमिसार हुनुहुन्छ। उहाँलाई चाहिँ कमरेड जिज्ञासु भनेर चिनिन्छ। साथसाथै उहाँ ब्रिगेड कमान्डर पनि हुनुहुन्छ र उहाँको घरसम्मै आइपुगेर आज हामी चाहिँ आजको कुराकानीलाई हामी सुरुवात गर्नेछौँ दर्शकवृन्द। र यो कुराकानीमा हामी उहाँका सम्पूर्ण अनुभव तथा अनुभूतिहरूलाई उहाँबाटै सुनेर हामी चाहिँ समय बिताउनेछौँ आजको यो कार्यक्रममा भने हामी उहाँलाई स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ सर हाम्रो यो कार्यक्रममा।
धन्यवाद।
हजुर, हाम्रो दर्शकवृन्दहरूलाई यहाँको परिचय दिएर हामी यो कार्यक्रम सुरुवात अगाडि बढाउनेछौँ। दर्शकवृन्दलाई यहाँको परिचय दिनुहोस्।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म धर्मबहादुर केसी,
हजुर
मेरो ठेगाना बाँफीकोट गाउँपालिका वडा नम्बर 4, साबिकको पनि बाँफीकोट गाविसको वडा नम्बर 6 मा मेरो जन्म थियो। अहिले बसाइसराई गर्दा राज्य पुनर्संरचनामा म जन्मेको ठाउँ अहिलेको 5 नम्बर पर्छ।
हजुर
बसाइसराईले म अहिले 4 मा आएको छु।
हजुर
म अहिले उमेरले 57 वर्ष पुरा भएँ। मेरो पठन पाठनको कुरा गर्नुपर्दा मैले रत्न आबी बाँफी काँडाबाट कक्षा 1 देखि 3 सम्म अध्ययन गरेँ।
हजुर
कक्षा 4 देखि 10 सम्म म वीरेन्द्र मावि बाँफीकोटमा अध्ययन गरेँ।
हजुर
त्यसपछि मेरो विषय रुचिका हिसाबले म विज्ञानसित अलि बढी प्रेरित थिएँ।
हजुर
9 र 10 कक्षामा पनि मैले विज्ञान र अप्सनल म्याथ ऐच्छिक विषय लिएर अध्ययन गरेको थिएँ। एसएलसी परीक्षामा द्वितीय श्रेणीमा उत्तीर्ण भएपछि मैले विज्ञानलाई नै निरन्तरता दिने निर्णय गरेँ।
हजुर
त्यसपछि म पूर्व सेवाकालीन भन्ने विज्ञान शिक्षा विकास इकाइले कार्यक्रम लिएको थियो, विज्ञान शिक्षा परियोजना भन्ने सञ्चालन भएको थियो। त्यसले मलाई तलबी कोटामा पढ्नका निम्ति नेपालगञ्ज जाने एउटा परीक्षा लियो। म त्यो परीक्षामा सफल भएँ।
ए हजुर हजुर।
मैले तलब खाएर नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा आइएससी अध्ययन गरेँ।
तलब खाएर यहाँले अध्ययन गर्नुभयो?
तलब
ए त्यो हजुर, यो कति सालको कुरा थियो सर?
खाएर अध्ययन गरेँ। यो थियो 44-46।
44 हजुर।
44-46मा मैले एसएलसी पास गरेको प्राथमिक तहको शिक्षकले पाउने तलब सुविधा पाएर मैले आइएससी पढ्ने अवसर पाएको थिएँ।
हजुर।
सरकारले मलाई त्यो अवसर दिएको थियो।
ए हजुर।
त्यसपछि त्यसको एउटा सम्झौता थियो, फर्केपछि 2 वर्ष फेरि सम्बन्धित विद्यालयमा पढाउनु पर्ने भन्ने थियो।
ए हजुर।
म फर्केर आएर वीरेन्द्र महावीमा आइएससी सकाएर आएर वीरेन्द्र महावीमा मैले 2 वर्ष पढाएँ।
ए
त्यसपछि मात्रै मैले फेरि मेरो बिएससीको यात्रा तय गरेँ।
हजुर
पृथ्वीनारायण क्याम्पस पोखरामा मैले बिएससी अध्ययन गरेँ भौतिक शास्त्रबाट।
हजुर
अनि त्यहाँ पनि म रेगुलर उत्तीर्ण भएँ।
हजुर
त्यहाँबाट फर्केपछि म हिमालय महावि नाइघाट किना अहिलेको पूर्वी रुकुमको सिस्ने गाउँपालिका वार्ड नम्बर 2 को स्कुलमा नियुक्त भएर त्यहाँ गएँ।
हजुर हजुर।
त्यसपछि 52 को असार 14 गते म सोही दर मेरो एसएलसी बिएससीको रिजल्ट चैतमा आएको थियो। मलाई त्यही स्कुलले मलाई महावीको नियुक्ति दिएको थियो।
हजुर
पछि म फेरि साथीहरूको सितको सल्लाह बमोजिम एकै ठाउँमा सबै हाम्रो सङ्गठनका विचार मिल्ने साथीहरू एक ठाउँ जम्मा हुने हाम्रो पोलिसी भयो।
हजुर। ए हजुर।
त्यसपछि हामी 6 जना साथीहरू महत जाने भन्ने निर्णय गऱ्यौँ। म पनि हिमालय महावि किनाबाट जनजागृति महावि महत जाने निर्णय गरेँ।
हजुर।
2052 असारको 14 गते म हिमालय महावीबाट जनजागृति महावीका लागि रवाना भएँ।
हजुर
रवाना भइसकेपछि मलाई बाटोको म्याद 7 दिन दिएको थियो। बाटो म्याद गुजार्नु पर्यो भनेर म घर आएको थिएँ, मेरो सामान रुकुमकोट छोडेर।
हजुर।
घर आएको बेलामा असार 19 गते मेरो बुवाको निधन भयो।
ए हजुर
अनि क्रियाविधा र काज बाटो म्याद सँगै पर्यो।
हजुर
म साउन 2 गते मात्रै जनजागृति महावीमा गएर अध्यापन गरेँ।
हजुर। अह
1 वर्ष सहायक भएँ।
हजुर।
मोहनराज घरती प्रह हुनुहुन्थ्यो।
ए
पछि फेरि साथीहरूको सल्लाह बमोजिम मोहनराज घरतीले अब तपाईँले यो विद्यालयको नेतृत्व गर्नु, म सहयोगी भएर बस्छु भन्ने उहाँले आफ्नो प्रस्ताव राख्नुभयो।
ए हजुर
सङ्गठनमा पनि हामी सँगसँगै पढेका, एउटै सङ्गठनमा बसेका भए हुनाले त्यति असहज भएन।
हजुर।
मैले त्यो विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी सम्हालेँ। 53मा मैले त्यो जिम्मेवारी सम्हालेपछि 53देखि 55सम्म म त्यहाँ प्रह भएर बसेँ।
हजुर हजुर सर।
त्यति बेला म जिल्लाको शिक्षक सङ्गठनको अध्यक्ष पनि भएँ। त्यो शिक्षक सङ्गठनको अध्यक्ष भइरहेको सन्दर्भमा नेपालमा जनयुद्ध सुरु भयो।
हजुर। अलिकति सर मैले रोकेँ यहाँनिर हजुरलाई।
त्यो हस् हस्
यहाँनिर चाहिँ त्यो जनयुद्धकालका विभिन्न घटनाहरू यहाँसँग छँदैछन्, तिनीहरूलाई ती कुराहरूलाई हामी अवश्य पनि पछि ल्याउनेछौँ।
हजुर हजुर हजुर
योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ कम्युनिस्ट विचारधाराप्रति कसरी चाहिँ आकर्षित हुनुभयो? किनभने पञ्चायतकाल सधैँ रुकुम रोल्पा जस्तो एउटा दूरदराजको ठाउँमा पनि कम्युनिस्ट विचारधाराप्रति मानिसहरू विशेष गरी त्यति बेलाको युवा जनशक्तिहरू चाहिँ निकै नै आकर्षित भएको, परिवर्तन चाहेको कुरा देखिन्छ।
ठिक छ। हजुर,
यो कुरालाई अलिकति हाम्रो दर्शकबृन्दहरूलाई केही भनिदिनुहोस् न सर।
धन्यवाद। विषय थोरै विषयान्तर हुन पुग्यो।
हजुर। होइन, ठिक छ सर।
यस विषयमा के थियो भने 2036 सालमा जनमत सङ्ग्रह भयो।
पञ्चायतमा।
पञ्चायती व्यवस्थाको विकल्प पनि हुन्छ भन्ने केही बहुदलको माग गर्ने यो देशका सचेत राजनीतिक नेतृत्वहरूले त्यो माग राखेपछि त्यति बेला विश्वेश्वर प्रसाद कोइराला लगायतका मान्छेहरूलाई त थुनिएको थियो।
हजुर। हजुर। ए हजुर।
पछि त्यो आन्दोलन जारी हुने बेलामा जनमत सङ्ग्रह हुँदाखेरि जनमत सङ्ग्रहको सिलसिलामा के भयो भने माध्यमिक विद्यालयहरूमा स्वतन्त्र विद्यार्थी युनियनको फोरम चलाउने भन्ने सम्झौता भयो।
ए हजुर सर।
अनि सुधारिएको पञ्चायती व्यवस्था
ए पञ्चायती व्यवस्था छ, पञ्चायती तर सुधारिएको।
जनमत सङ्ग्रहपछि सुधारिएको पञ्चायती व्यवस्था भन्ने नाउँमा हाई स्कुलहरूमा सोभियो सञ्चालन हुने भएपछि विद्यार्थीलाई सङ्गठित गर्ने सिलसिलामा म 2038 सालमा 6 कक्षामा पढ्ने बेलामा तिलक बैरागी, कृष्णसेन इच्छुक, नारायण प्रसाद शर्मा उहाँहरू दाङको र प्युठानको साथीहरू हुनुहुन्थ्यो।
हजुर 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 सर। हजुर। ए हजुर।
उहाँहरू आएर विद्यार्थीलाई सङ्गठित गर्ने। त्यति बेला रुकुम जिल्लामा 4वटा मात्रै मावि थियो।
हजुर सर।
त्रिभुवन जनता मावि मुसिकोट, रुक्मिणी मावि रुकुमकोट, वीरेन्द्र मावि बाँफीकोट र शीतल मावि चौरजारी।
हजुर सर।
त्यो भएपछि त्यो सङ्गठित गर्ने सिलसिलामा यहाँ आएपछि हामीलाई सङ्गठित गर्नुभयो।
हजुर।
त्यति बेलाका अलि पढ्न कक्षाको ट्यालेन्ट विद्यार्थीलाई सङ्गठित गर्ने भन्ने त्यो पोलिसी रहेछ सङ्गठनको।
ए हजुर।
म त्यति बेला पनि आफ्नो कक्षाको अलि अरूभन्दा जान्ने विद्यार्थी भएको कारणले मलाई पनि सङ्गठनमा जोड्नुभयो।
हजुर।
म 6 कक्षामा हुने बेला त्यो अनेरा सोबिउमा जोडिन पुगेँ।
ए हजुर। हजुर सर।
त्यसपछि ती विद्यार्थीको काममा त्यही सङ्गठनमा बस्दा बस्दा त्यो विद्यार्थी सङ्गठन वामपन्थी राजनीतिक पार्टीबाट निर्देशित रहेछ भन्ने कुरा पछि बहुदल आउँदा थाहा भयो, पछि थाहा भयो है।
हजुर। ए हजुर। ए त्यो पछि थाहा भयो। ए हजुर हजुर।
पहिले चाहिँ अन्याय अत्याचारको विरुद्ध जानुपर्छ, यहाँ मान्छेहरूमाथि शोषण छ, दमन छ, हामी पनि मान्छे हौँ, तर हामीलाई त्यो प्रकारको राजनीति गर्ने अधिकार दिइएको छैन भन्ने कुरा त सङ्गठनले सिकाउँथ्यो।
हजुर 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 हजुर।
तर हामी कुन पार्टीका हौँ भन्ने कुरा चाहिँ बहुदल आएपछि मात्रै थाहा भयो।
ए त्यति बेला सबै कुरा भूमिगत हुन्थ्यो, अलिकति गोपनीयता राख्नुपर्ने भयो।
भूमिगत पार्टीका नेताहरू भूमिगत हुने, विद्यार्थी सङ्गठन मार्फत पार्टीका गतिविधिहरू लैजाने त्यस्तो परम्परा थियो।
हजुर।
नेपाली काङ्ग्रेसको राजनीति नेवी सङ्घ मार्फत फ्लो हुन्थ्यो अनि कम्युनिस्ट आन्दोलनको राजनीति अनेरा सोबिउ मार्फत प्रचार प्रसार जाने त्यस्तो गर्ने हुन्थ्यो।
हजुर हजुर।
त्यो सिलसिलाबाट जाँदा
ए हजुर। त्यति बेला त्यो विद्यार्थी सङ्गठनहरूलाई त्यस्तो प्रतिबन्ध लगाएको थिएन?
प्रतिबन्ध थिएन, विद्यार्थीहरू स्वतन्त्र थिए, विद्यार्थीहरूमाथि प्रतिबन्ध थिएन, पार्टीहरूमाथि प्रतिबन्ध थियो।
थिएन। ए हजुर। तर राजनीतिक ए हजुर हजुर।
विद्यार्थीहरूलाई त सोबिउ खोल्न पाउने, सोबिउ लड्न पाउने थियो।
हजुर हजुर।
क्याम्पसमा पनि सोबिउ थियो, मावि स्तरसम्म पनि सोबिउ थियो।
हजुर सर।
त्यो सुधारिएको पञ्चायती व्यवस्था भन्ने त्यसको व्याख्या थियो।
ए ए हजुर हजुर हजुर
पञ्चायत त पञ्चायतै थियो हैन। जनमत सङ्ग्रहमा पनि मतपेटिकाहरू फालेर पञ्चायती व्यवस्थालाई जिताइएको थियो राज्य संयन्त्रको प्रयोग गरेर।
हजुर हजुर।
तर नाम के दिइयो भने सुधारिएको पञ्चायती व्यवस्था।
ए हजुर हजुर।
त्यस्तो भइसकेपछि त्यो सुधारिएको पञ्चायती व्यवस्थाले दिएको सोबिउको अधिकार प्रयोग गर्ने सिलसिलामा विद्यार्थी सङ्गठनले हामीलाई सङ्गठित गरे।
ए
त्यो सङ्गठित गर्ने नेताहरू आउनुभयो। पछि सङ्गठनका नियमित बैठकहरू बस्दै गए, हामी कक्षा उत्तीर्ण हुँदै गयौँ। त्यसपछि हाई स्कुल पास गरिसकेपछि नेपालगञ्ज पढ्न जाँदाखेरि रुकुम नेपालगञ्ज सम्पर्क मञ्च भन्ने रहेछ, कृष्णबहादुर चन्द भन्ने रुङ्गाको मभन्दा अघिल्लो ब्याचको आइएससीको साथी हुनुहुन्थ्यो।
ए हजुर सर।
उहाँले हामीलाई त्यही मञ्चमा सङ्गठित गर्नुभयो अनि उहाँ निस्किने बेलामा मलाई त्यसको संयोजक तोक्नुभयो।
ए हजुर हजुर
त्यही सिलसिलामा हामी विद्यार्थीमा अलिक क्रियाशील हुँदै थियौँ। क्याम्पसमा गइसकेपछि झन् खुल्ला राजनीति जस्तो भयो।
हजुर।
सोबिउका निर्वाचनहरू भए। सोबिउको निर्वाचनमा पनि हामी वामपन्थी एलायन्समा लाग्यौँ। त्यति बेला दैलेखका गोविन्द प्रसाद शर्मा, जसलाई गोविन्द बन्दी अहिले सायद एक के मन्त्री पनि हुनुभयो योभन्दा अघिल्लो पटक, अहिले सुर्खेत बस्नुहुन्छ उहाँ, गोविन्द बन्दीहरूसितको सहकार्य भयो।
ए हजुर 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 सर।
त्यसपछि हामी अलि झन् सङ्गठित भयौँ अनि बहुदल आउने आन्दोलनपछि हामी गाउँ फर्केर हामीले गराएका सङ्गठनहरू अन्तिममा कम्युनिस्ट सङ्गठन हुन पुगे।
हजुर। ए हजुर
त्यसरी हामी वामपन्थी राजनीतिसित जोडिन विद्यार्थीको माध्यमबाट प्रवेश गऱ्यौँ।
हजुर हजुर हजुर
बहुदल आइसकेपछि हामीले पार्टीको नाम थाहा पायौँ अनि त्यो पार्टीको नाम थाहा पाइसकेपछि आफू लागेको पार्टी, आफू समावेश भएको सङ्गठन बलियो होस् भन्ने ध्येय उद्देश्य सबैको हुने भयो।
हजुर। हजुर सर।
हामीले पनि जागिर खाँदै सङ्गठन गर्दै पनि गऱ्यौँ, वातावरण खुकुलो भयो।
हजुर हजुर सर।
त्यस सिलसिलामा बाँफीकोटमा पनि हामीले अलिकति विस्तार गऱ्यौँ अनि बाँफीकोटमा सङ्गठन विस्तार गर्ने सिलसिलामा भूमिका खेलेका साथीहरूलाई पार्टीले फेरि पार्टी सदस्यता दिने, पार्टी सदस्यताको विस्तार गर्ने अभियान ल्यायो।
हजुर सर।
यद्यपि म त नेपालगञ्जमा अखिल नेपाल युवक सङ्घमा मलाई बबर शमशेर नाम गरेका अहिलेका रामबहादुर थापा बादल, त्यति बेलाको बबर शमशेरले हामीलाई भूमिगत सङ्गठनको कार्यशैलीको बारेमा नेपालगञ्जमा अलिअलि सिकाएर पठाउनु भएको थियो।
हजुर सर। हजुर। ए उहाँ पनि भूमिगत हुनुहुन्थ्यो त्यति बेला?
भूमिगत हुनुहुन्थ्यो, भूमिगतै हुनुहुन्थ्यो।
त्यति बेलैदेखि भूमिगत हुनुहुन्थ्यो। ए हजुर।
अनि उहाँले हामीलाई त्यो सिकाएपछि बहुदलका बेलामा क्याम्पस बन्द गरेर होस्टेल खाली गरेर हामीलाई गाउँमा पठायो। हामी गाउँमा आएर पनि वाल पेन्टिङ गर्ने।
ए हजुर।
अहिले त मेटिए 46 सालमा हामीले लेखेका अक्षरहरू बिजुलीका पोलमा हराएका थिएनन् गत थिए।
अझैसम्म पनि थियो केही वर्ष अगाडिसम्म।
त्यस्तो थियो।
हामीले त्यो कुनै केमिकल प्रयोग गरेका थिएनौँ।
हजुर
यो रेडियोमा लगाउने ब्याट्री पिसेर त्यो कालो धुलोलाई तेलमा र पानीमा पकाएर त्यसलाई मसीको रूपमा बाँसको ब्रुसले लेखेर टालो बेरेर लेखिएका अक्षर अहिले पनि कुनै कुनै पोलमा होलान् जस्तो लाग्छ।
हजुर हजुर। ए प्रयोग गरिन्थ्यो। हजुर हजुर हजुर।
हामी राति त्यो प्रचार प्रसार गर्ने, वाल पेन्टिङ गर्ने, फेरि दिउँसो त्यही स्कुलमा पढाउने त्यस्तो गरियो।
पढ्ने, हजुर, पढाउने। हजुर हजुर
त्यो भूमिगत कार्यशैली त्यस्तो थियो।
हजुर
बहुदल आएपछि सङ्गठन विस्तारमा गयौँ।
हजुर सर।
सङ्गठन विस्तार गरेका साथीहरूलाई पार्टीले मूल्याङ्कन गर्दै बाँफीकोटमा केही साथीहरूलाई पार्टी सदस्यता दिने निर्णय जिल्लाले गरेछ।
ए हजुर
त्यो गरिसकेपछि त्यति बेलाको जिल्लाको सचिवको काम गर्ने, सेक्रेटरीको काम गर्ने बालकृष्ण केसी, कमरेड प्रदीप, पछि पहर नाम राख्नुभयो अधिवेशनपछि, कमरेड प्रदीप आएर हामीलाई 2047 को भदौ 23 गते बाँफीकोटमा हामी 5 जनालाई पार्टी सदस्यताको फारम भराएर जानुभयो।
हजुर हजुर हजुर। ए
यो अहिले स्वीकृति हुँदैन, 6 महिनापछि तपाईँहरूलाई खबर आउँछ भनेर उहाँ जानुभयो।
ए हजुर
हामीले पार्टी सदस्यताको उम्मेदवारी फारम भर्यौँ, उहाँले लिएर जानुभयो।
हजुर।
पछि हाम्रो सदस्यता स्वीकृति भयो बाँफीकोटमा, म आफै भएँ।
हजुर
त्यसपछि अर्को एकजना महेश्वरजङ गहतराज भन्ने, अहिले त एकचोटि सांसद भएर मन्त्री पनि हुनुभयो, सङ्घीय मन्त्रालयमा खेलकुद मन्त्री हुनुभयो।
हजुर हजुर हजुर
त्यसपछि अर्को शेरबहादुर विष्ट, उहाँ शिक्षा अधिकृत भएर अहिले रिटायर हुनुहुन्छ, दाङ बस्नु भएको छ।
हजुर।
एकजना नरबहादुर खड्का भन्ने द्वन्द्वमा विस्थापित शिक्षक, अहिले फेरि शिक्षक आन्दोलनबाट पुनर्स्थापित भएर आठबिस्कोट नगरपालिकाको 1 नम्बर वडामा बहालमा हुनुहुन्छ।
ए हजुर।
अनि एकजना दिलबहादुर मल्ल चाहिँ वैदेशिक रोजगारको सिलसिलामा भारत जानुभएको उतै हुनुहुन्छ, यहाँ छोराछोरी र परिवार मात्रै छ।
ए हजुर हजुर
अनि एकजना म, हामी यहाँ 5 जना।
हजुर
अनि झुलामा महेश्वर सर, उहाँ अहिले रिटायर हुनुहुन्छ, रिटायर शिक्षक।
हजुर।
दुलीमा सरुण बाठा, उहाँ पनि अब आन्दोलनमा विस्थापित शिक्षक अन्तर्गतको थोरै सहानुभूति पाएर अहिले अलग राजनीति धारमा लागिराख्नु भएको छ।
हजुर
अनि मगमामा लालसिंह अधिकारी हुनुहुन्थ्यो त्यो बेलाको पार्टी सदस्य, उहाँलाई पछिको हाम्रो एरिया बेलाबाट एरिया सेक्रेटरी पनि बनायौँ।
हजुर हजुर।
हामीहरूभन्दा स्थायी शिक्षक पनि अलि इमान्दार पनि पाएको पनि उहाँ हुनुहुन्थ्यो। हामीले उहाँलाई नेता मान्थ्यौँ, त्यति बेला हामीले नेता मानेका थियौँ।
ए हजुर
अहिले पनि उहाँ नेतै हुनुहुन्छ, यद्यपि राज्यले उहाँलाई धेरै यातना दियो
हजुर। त्यति बेला
युद्ध भएपछि।
हो युद्धमा उहाँलाई चाहिँ उहाँको जागिर पनि खोसियो होइन।
फेरि कस्तो भयो भने रुकुम, रोल्पा, गोर्खा, सिन्धुली युद्धको सुरुवात गर्ने पोइन्ट पर्यो।
हजुर।
आठ बिस्कोट प्रहरी चौकी हानेको टोली त्यहाँबाट पूर्वतिर आउने सिलसिलामा तिनीहरूको केही डकुमेन्ट बाटामा झरेछ।
औ ए
त्यो झरेको डकुमेन्ट एकजना बाँफीकोटमै पढाउने सरले फेला पार्नुभयो।
हजुर
बाँफीकोटमा पुलिस चौकी थियो, त्यो चिज उहाँले पुलिसलाई देखाउनु भयो।
हजुर।
अनि पुलिसले अनुमान गर्यो कि त्यहाँ हानेको टोली पूर्व हिँड्यो।
ए त्यस्तो भयो। ए
अनि त्यो भइसकेपछि लालसिंह अधिकारी सरको पनि तालिम थियो बाँफीकोटमै।
हजुर।
सबै कुरा बुझ्दै जाँदाखेरि कतैबाट सूचना लिक भयो होला, लालसिंह सरलाई तालिम कक्षबाटै उठाएर हिरासतमा लग्यो।
त्यसै लग्यो। ए
हिरासतमा उहाँले धेरै दुःख पाउनुभयो।
हजुर हजुर।
श्याम श्रेष्ठ सम्पादक भएको 2053 सालको जेठको मूल्याङ्कन मासिक भन्ने पत्रिकाले रुकुमको हिरासतमा लालसिंह अधिकारीको हत्या गरियो भन्ने समाचार छापेको।
हजुर। छापे त्यति बेला त्यतिसम्म यातना दियो। हजुर।
अहिले पनि उहाँले पुरै सेन्सलेस भन्न त सकिँदैन, तर लाटिनु भएको छ।
हो उहाँको
पुरै सेन्सलेस भन्न त सकिन्न उहाँलाई,
त्यो यातनाको कारणले।
यातनाको कारणले शरीरभन्दा यो कम्मरभन्दा तलको शरीर नचल्ने, अनि के बोले भन्ने कुरा पनि अलि पछिसम्म सम्झिन नसक्ने बनाएको छ।
हजुर हजुर। त्यस्तो छ। हजुर
हाम्रो पालिकामा राज्यद्वारा सबभन्दा बढी यातना पाउने मध्ये उहाँ हुनुहुन्छ।
हजुर। लालसिंह सर हुनुहुन्छ। हजुर।
शहीद हुनेहरू त शहीद भइहाले, युद्धकै मोर्चामा घाइते हुने साथीहरू घाइते नै छन्।
भइहाल्यो।
तर राज्यले नियन्त्रणमा लिएर चरम यातना दिएको र मृत घोषित गर्न लागेको कुनै कुनै मिडियाले समेत घोषणा गरेको अवस्थाबाट उहाँलाई पछि त रिहा गर्यो।
हजुर। गरिसक्यो। हजुर। हजुर।
त्यो पनि केही साथीहरूसित साटफेर भयो, केही मान्छेहरूसित साटफेर भयो।
हजुर। हजुर हजुर।
त्यो सिलसिलामा लालसिंह अधिकारी छुट्नुभयो। अहिले उहाँलाई पेन्सन दिइराखेको छ।
हजुर।
थाई शिक्षक हुनुहुन्थ्यो।
ए हजुर हजुर।
द्वन्द्वमा प्रभावित शिक्षकहरूको व्यवस्थापन गर्ने सङ्घर्षले उहाँलाई पुनर्बहाली गर्ने भनेको थियो। उमेरको हदले अहिले उहाँसँग पेन्सन पट्टा छ, राज्यबाट पेन्सन खाइराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
त्यो अवस्थामा पुगेका छौँ। र यहाँको राजनीति यस्तो हो, यसरी सुरु भयो।
हजुर। यसरी क्रियाशील रहनुभयो यहाँ चाहिँ।
अनि 48 सालको निर्वाचनमा जनमत आउने सिलसिलामा यहाँ पनि त्यो प्रभाव पर्यो।
हजुर। हजुर।
त्यसो हुँदै जाँदाखेरि हामी अब त्यो वामपन्थी राजनीतिमा लागेकोले कि मुक्ति कि मृत्युको कसम खाएका, त्यो शपथ लिएको कारणले कि मृत्यु स्वीकार्नुपर्ने कि मुक्तिका निम्ति सङ्घर्ष गर्नुपर्ने हाम्रो दायित्व भयो।
हजुर। हजुर। हजुर।
त्यही सिलसिलामा म 53 सालमा पुगेको थिएँ। 53 सालमा म शिक्षक सङ्गठनको अध्यक्ष हुँदाखेरि अब हामीलाई सिद्ध्याउने, हिरासतमा लग्ने, सकेसम्म गलाउने, बार्गेनिङ गर्ने जस्तो कुरा भयो।
हजुर 53 साल। हजुर सर। हजुर।
त्यति बेलाको डिएसपी हुनुहुन्थ्यो उदयपुर गाईघाट घर भएको विजय घले।
ए हजुर।
त्यति बेलाको सिडिओ हुनुहुन्थ्यो विष्णुप्रसाद अर्याल। त्यति बेलाको जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो हरिभक्त ओली।
हजुर।
उहाँहरूले हामीलाई पार्टी रूपान्तरण गर्ने अथवा फेरबदल गर्ने, त्यो बाहिरी शब्द जे भने पनि टोटालिटीमा आत्मसमर्पण गर्ने र काङ्ग्रेस हुने प्रस्ताव ल्याउनु भएको थियो।
ए त्यो डिएसपीले त्यस्तो गर्नुभएको थियो।
नै हरिभक्तको कुरा उनीहरू मार्फत आयो।
ए कार्यान्वयन भइरहेको थियो। हजुर हजुर।
त्यो कुरा भएपछि मुसिकोटमा सरुवा गर्ने प्रलोभन पनि दिए।
हजुर। ए
मैले त्यो कुरा स्वीकारेन।
हजुर।
नस्वीकारेपछि म माथि अलि बढी राज्य केन्द्रित हुन थाल्यो। अनि साथीहरूको पनि सूचना त्यही प्रकारको आयो र मैले 55 को चैतबाट जागिर छोड्ने निदो गरेर जनजागृति माविको वार्षिक परीक्षाकै बीचबाट मैले छोडेँ।
हजुर। हजुर।
साथीहरूलाई जिम्मा दिएर म पूर्णकालिक भएको घोषणा गरेँ।
हजुर। हजुर।
त्यसपछि पार्टी सम्पर्कमा आएँ। पार्टीले त्यति बेला मलाई एरियाको समितिको सदस्यको जिम्मेवारी दियो।
हजुर सर।
अनि एक वर्ष म यही एरियामा एरिया समितिको सदस्य भएँ।
हजुर।
57 को मङ्सिर 17 गतेको विशेष जिल्ला भेलाले मलाई एसिएस बनायो। फेरि यही एरियामा खटाइदियो।
हजुर। हजुर सर।
त्यो मै एसिएस भएको बेलामा तार्सुकाँडाको जिल्ला भेलाको निर्णय बमोजिम जिल्ला स्तरीय जनसरकारको घोषणा बाँफीकोटमा 57 को पुस 5 गते भयो।
हजुर सर।
57 को पुस 5 गतेको जिल्ला स्तरीय जनसरकार घोषणा गर्ने कार्यक्रमको व्यवस्थापन गर्ने जिम्मेवारी मलाई पार्टीले दिएको थियो।
ए हजुर हजुर।
त्यति बेला हामीले नेटा पोखरामा एउटा राम्रो गेट बनाएका थियौँ।
हजुर।
त्यो मास रुकुम जिल्लाकै पुरै मान्छे आएका थिए।
त्यस्तो थियो है त्यो एउटा।
सदरमुकाममा पुलिस, यतापट्टि पुलिस थिएन, तर मान्छे चाहिँ मैकोटदेखि खाजा बोकेर चौरदारीदेखि कति कति
हजुर। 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 हजुर।
वीरेन्द्र महावीको फिल्ड अहिले त साँगुरो भयो, घर तलपट्टि हालेर ठुलो थियो।
त्यो भयो। हजुर, भवनहरू भयो अहिले त।
अहिले त भवन बनाए तल्लो साइडमा, त्यति बेला फिल्ड ठुलो थियो, त्यही मञ्च बनायौँ।
हजुर। हजुर सर। हजुर।
वीरभान पुरी हेड सर हुनुहुन्थ्यो।
हजुर।
त्यो कार्यक्रम गर्दै गर्दा दुईटा बेन्च भाँचिएका थिए स्कुलका।
ए हजुर स्कुलमा। हजुर।
म एसएस भएको कारणले मैले के भनेको थिएँ भने तपाईँको फर्निचर तोडफोड भएमा त्यसको परिपूरण पार्टीले गर्छ भनेको थिएँ।
ए हजुर।
म आफै एसएस भए हुनाले
हजुर सर।
दुईटा बेन्च भाँचिए, कार्यक्रम सकियो, सबै साथीहरू बाहिर गए।
हजुर। हजुर।
अब स्कुलमा त फेरि जानु पर्यो।
जानु पऱ्यो। हजुर।
पर्सिपल्ट म स्कुल गएँ।
ए
अब यो विभिन्न माओवादीले बेन्च भाँचिदिए भन्ने म रुचि नराख्नेहरूले त कुरा काट्छन् भनेर,
भन्ने एउटा कहाँ छ। हजुर। हजुर।
सर हामी यो बेन्चको मूल्य कति पर्छ, नयाँ किनी ल्याइदिने हो भने किनी ल्याइदिन्छौँ, स्कुललाई पैसा तिर्ने हो भने पैसा तिर्छौँ, तपाईँहरूले टुङ्ग्याइदिनु पर्यो भन्ने कुरा गरेँ मैले।
हजुर। हजुर। ए हजुर।
अनि वीरभान सरले के भन्नुभयो भने
हजुर।
यो दुनियाँ म यति कति वर्ष भन्नु उहाँले, सायद उहाँ 35-36 वर्षभन्दा बढी हुनुहुन्थ्यो होला त्यो बेला।
हजुर। उमेरमा। उमेरमा। हजुर। हजुर।
उहाँले के भन्नुभयो भने म यत्रो उमेरसम्म बाँफीकोटमा यति धेरै मान्छे मैले देखेकै थिइनँ, मेरो जिन्दगीको पहिलो पटक यति धेरै मान्छे देखेँ, यति धेरै मान्छे
हजुर हजुर
यो मान्नामी रचेदेखि यहाँ थिएनन्, दुईटा बेन्च त हुन् नतिर्नुहोस्
हजुर त्यस्तो प्रतिक्रिया आयो। हजुर
भन्नुभयो र हामीले त्यो बेन्चको पैसा तिरेनौँ।
हजुर
त्यसपछि 57 सालको चैतको दोस्रो राष्ट्रिय सम्मेलन भयो पार्टीको दाङमा।
हजुर
त्यो सम्मेलनले पूर्व फैलिने पश्चिम फैलिने नीति लियो।
हजुर
सङ्गठनात्मक जिम्मेवारीका हिसाबले हामी सुदूरपश्चिम जाने भयौँ। बाँफीकोटबाट त म मात्रै भएँ।
हजुर
समग्र जिल्लाकै हिसाब गर्दाखेरि जिल्लाबाट पश्चिम जानेमा को को भयौँ भने म एकजना, बुद्धिप्रसाद शर्मा कमरेड अनन्त एकजना, अनि प्रेम प्रकाश पुन सुन्दर एकजना, परम्परा गौतम वृक्ष एकजना, चारजना डिसिएम भएर जाने, त्योभन्दा माथिल्ला पनि साथीहरू जाने, प्रभाकर सर पनि उपब्युरो इन्चार्ज भएर जाने, सेनाका साथीहरू पनि रोल्पाबाट दीपक, यहाँबाट तिलक बुढा पशुपति जाने भन्ने भइसकेपछि हामी त्यता लाग्यौँ।
हजुर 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 सर। हजुर सर। हजुर सर। हजुर हजुर ए हजुर
58मा हामी सुदूरपश्चिम गयौँ। सुदूरपश्चिम जाँदाखेरि अनन्त कामरेडको कैलाली कार्यक्षेत्र पर्यो। उहाँ किसान सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो, केन्द्रीय अध्यक्ष।
हजुर हजुर
अनि सुन्दर र वृक्ष दुवैजना बझाङ पर्नुभयो। सुन्दरलाई बझाङको डिसिएसको जिम्मेवारी दिइयो।
हजुर सर।
म बैतडी, दार्चुला र डडेलधुराको एउटै जिल्ला कमिटी थियो, त्यो जिल्ला कमिटीको सचिवालय सदस्य भएर त्यहाँ गएँ।
ए हजुर
अनि त्यहीँ बसिरहँदा पछि अब 56को के भन्ने आयो भने यो संयुक्त जनपरिषद गठन गरेका थियो बाबुराम भट्टराईको नेतृत्वमा।
हजुर सर।
स्थानीय जनसरकार निर्वाचन निर्देशिका भन्ने जारी भएको थियो।
ए हजुर
स्थानीय जनसरकारहरू घोषणा गर्दै हिँड्ने कार्यक्रम भयो। 58 सालमा अलिअलि वार्ता सार्ताको कुरा पनि चले।
चल्यो। हजुर
त्यो वार्ताको पिरियडमा अलिकति सङ्गठनमाथि धरपकड बन्द भयो, खुल्ला जस्तो भयो।
हजुर सर।
त्यो बेलामा हामी बैतडीको सदरमुकामसम्म पुग्यौँ, सङ्गठन विस्तार गऱ्यौँ।
हजुर आवत जावत गर्नु सहज सहज भयो। हजुर
पुलिस प्रशासनले रोकटोक गर्दैन थियो।
हजुर सर।
त्यति बेला बैतडीमा सङ्गठन विस्तार गरियो, दार्चुलामा सङ्गठन विस्तार गरियो।
हजुर यहाँहरू त्यहाँ पुग्दै गर्दाखेरि सुदूरपश्चिममा पुग्दै गर्दाखेरि त्यहाँको पार्टीको संरचना कस्तो थियो अवस्था? शून्य थियो अथवा केही थियो?
सुदूरपश्चिमका 9वटा जिल्लामा 3टा जिल्ला कमिटी थियो।
9वटा जिल्लामा 3टा जिल्ला कमिटी मात्रै त्यति थियो।
3टा जिल्ला कमिटी थियो, 3टा जिल्ला कमिटी हजुर।
ए त्यस्तो थियो अवस्था। यहाँहरूलाई कस्तो हुन्थ्यो?
डोटी, कैलाली, कञ्चनपुर एउटा, अछाम, बझाङ र बाजुराको एउटा, डडेलधुरा, बैतडी, दार्चुलाको एउटा, 3टा जिल्ला कमिटी थियो।
हजुर ए हजुर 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 एउटा म्यान पावरको कमीले पनि।
मेन पावरको अभाव, तल जनशक्ति नभएको, यहाँको जस्तो वामपन्थी झुकाव भएको जनता नभएको त्यस्तो श्वेत प्रकारको क्षेत्र थियो।
हजुर आधार इलाका निर्माण। हजुर हजुर
त्यहाँ जाँदा त हामीले विद्यार्थीहरूलाई भेट्नु पर्थ्यो, सामान्य किसानलाई भेटेर सङ्गठित गर्नु पर्थ्यो।
ए सजिलो थिएन, एकदम चुनौती थियो त्यहाँ।
यहाँको जस्तो सजिलो थिएन, थिएन, थिएन हजुर।
अब सुरक्षाको दृष्टिकोणले पनि चुनौती रहने कुरा भयो, वैचारिक दृष्टिकोणले पनि
त्यो त हामी एक दोस्रो फेरि कस्तो थियो भने हामी भाषा नबुझ्ने, त्यहाँ त अलग भाषा छ, डोट्याली भाषा होइन, डोटेली भाषा नबुझ्ने नबोल्ने मान्छेहरूलाई त्यहाँ स्वत शङ्का गर्ने त्यस्तो अवस्था थियो हजुर।
ओ भाषिक पनि भयो। हजुर हजुर त्यस्तो अवस्था थियो है। हजुर हजुर हजुर
त्यहाँ फेरि अलिकति रूढिवादी प्रचलन पनि असाध्यै तीव्र र तिखो थियो त्यति बेला।
ए
अहिले अलि सुधार भएको छ होला, म त जान पाएको छैन।
हजुर हजुर
एउटै पानीको धारालाई पनि सामाजिक हिसाबको परम्परा भन्नुपर्छ होला।
हजुर
पानीको धारा पानीको मुहानमै बाँधेर माथिल्लो जाति भनिएका जनै लगाउने जातिका मान्छेहरूले अलि माथिपट्टि धारा लगाउने, अनि त्यही पानी बाँडेको जनै नलगाउने, त्यहाँ तल्ला जाति भन्ने चलन छ।
हजुर ए त्यस्तो थियो। हजुर
दलित समुदाय भनिएका मानिसहरूले पानी पिउनका निम्ति बनाइएको अलग धारा, दलित समुदायको मान्छेहरूले त्यो अलग धाराको पानी पिउनुहुन्थ्यो, तल्लो धाराको।
हजुर हजुर ए हजुर हजुर
अनि छेत्रीभन्दा माथिल्लो जातका हौँ भन्ने समुदायले माथिल्लो धाराको पानी पिउनुहुन्थ्यो,
ए यो कुराहरूलाई पनि यहाँले बुझाउनु पर्थ्यो होला।
बुझाउनु पर्थ्यो।
हजुर कतिको?
कतिपय सन्दर्भमा त अब म आफैले तल्लो धाराको पानी खायो भने के हुन्छ र भनेर त्यहाँको पानी खाँदाखेरि मेरो त अलि वर्ण पनि कालो कालो भावना, ओ यो दलित हो कि के हो भन्ने अरू मान्छेहरूले, स्थानीय मान्छेहरूले चाहिँ त्यो शङ्का गर्ने है, यो
हजुर। अनुमान गर्थे उनीहरूले, शङ्का गर्ने। हजुर हजुर। ए त्यही भएर खाँदैछ भन्ने
तल्लो जातको मान्छेले पानी खाने धाराको पानी खान्छ, यो तल्लो जातिको हो कि भनेर अनुमान गर्ने।
त्यस्तो अवस्था थियो।
फेरि त्यही घरमा गएर बसेर कुराकानी गर्दाखेरि, खानपिनको कुरा गर्दाखेरि तपाईँ कुन जातिको भनेर सोध्ने, त्यस्तो एकदम तल्लो तहको राजनीतिक चेतना के अहिले त उठेकै छ है, अहिले त उठेकै छ, नेताहरूको पनि विकास भइरहेकै छ।
हजुर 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 हजुर।
त्यो भयो। त्यसपछि म बैतडी कालीकोट बसेँ।
हजुर
60 सालमा म फेरि तल गएँ, कैलालीको डिसिएस बनायो पार्टीले, युद्ध व्यवस्थापन जिल्लाको।
हजुर सर। हजुर सर।
त्यो युद्ध व्यवस्थापन जिल्लाको डिसिएस भएँ म, इन्चार्ज प्रशान्त हुनुभयो दलजित शेर्पाले। अनि त्यसपछि स्वैच्छिक जनमुक्ति सेनामा जाने भन्ने भएपछि आवश्यकता पनि भयो भनेर
ए हजुर सर।
इन्चार्ज भएका दलजित पनि सेनामा पस्नुभयो, म पनि पसेँ। त्यहाँको जिल्ला कमिटीको करिब करिब 60% साथीहरू सेनामा प्रवेश गरे।
ए सेनामा जानुभयो यहाँ सर, सेनाको फर्मेसनमा प्रवेश गर्नुभयो।
पस्यौँ हामी।
हजुर सर।
कोही कम्पनी कमिसार हुनुभयो, डिसिएमहरू कम्पनी कमिसार हुनुभयो, म बटालियन कमिसार भएँ, दलजित शेर्पाले चाहिँ ब्रिगेडको कमिसार भए।
हजुर सर। हजुर सर। ए हजुर
त्यसरी हाम्रो जिम्मेवारी सेनामा तोकियो।
हजुर
पछि त्यहीँ हामी आफ्नो काम गर्दै जाँदाखेरि आफ्नो आफ्नो जिम्मेवारी भयो।
हजुर हजुर। यहाँसँग रहँदै गर्दाखेरि कमरेड पशुपति तिलक बुढा चाहिँ सँगै हुनुहुन्थ्यो यहाँसँग, कस्तो थियो सेनामा?
हजुर, मोर्चामा चाहिँ सँगै थियौँ, अघि पछि त फर्मेसनमा थिएन। उहाँ आर्टिलरी गनमा हुनुहुन्थेन, म आर्टिलरी गनको कमिसार थिएँ, उहाँ रेगुलर फर्मेसनमा हुनुहुन्थ्यो।
ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
पहिले सँग थिएन, तर त्यो गणेशपुरको मोर्चामा चाहिँ पशुपति र हामी सँगै थियौँ।
ए गणेशपुरको मोर्चा पनि यहाँ सहभागी हुनुभयो।
हो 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 हो, त्यो
ए हजुर। त्यहाँनिर चाहिँ प्रत्यक्ष लडाइँमा सहभागी हुनुभयो?
प्रत्यक्ष लडाइँमा हामी सँगै थियौँ।
हजुर।
म, विविध र एउटाजना सङ्कल्प भन्ने साथी थियो, विविधकै बडीगार्ड, सँगै हो एउटै मोर्चामा।
ए विविध पनि त्यहाँ सहभागी हुनु।
विविधले त अब साथी जितको शहादत भयो, हाम्रा 28 जना साथीहरू गुमायौँ त्यहाँ हामीले।
ए ए 28 जना। जित ब्रिगेड कमान्डर हुनुहुन्थ्यो त्यति बेला, प्रत्यक्ष जानुभएको थियो।
हो, ब्रिगेड कमान्डर जित लगायत
हजुर।
सायद हाम्रो बिएनभिसी हुनुहुन्थ्यो, पशुपति बिएनभिसी हुनुहुन्थ्यो त्यति बेला।
ए हजुर
सी भन्यौँ हामीले, त्यो एक तह बढुवा गर्ने मृत्युपछि पनि त्यस्तो थियो।
हजुर हजुर। ए हजुर।
गणेशपुरको मोर्चा अप्ठ्यारो थियो।
अप्ठ्यारो थियो है निकै नै।
हामी बसेको ठाउँलाई हामीले सोच्यौँ उसलाई घेरा हाल्यौँ, तर सूचना कताबाट पाएर आर्मी पहिले नै हामीलाई घेरा हालेको रहेछ।
त्यस्तो गरिदियो।
त्यो घेरा हालिसकेपछि त अब उसको घेरामा परेपछि हाम्रो साथीहरू धेरै नोक्सान भयो त्यहाँ।
हजुर हजुर। जित यहाँको दृष्टिकोणमा कतिको कुशल देख्नुमा ठान्नुहुन्छ उहाँलाई?
कुशल उहाँलाई जनमुक्ति सेनाको एक इमान्दार र चलाक मध्येको हुनुहुन्थ्यो।
हजुर।
उहाँ खासमा क्रान्तिकारी कमान्डर हुनुहुन्थ्यो।
उहाँ चाहिँ मैले सुनेको छु कुनै कुनै इन्टरभ्यूमा उहाँ जस्तो 6 जना मात्रै भएको भए सजिलै युद्धलाई चाहिँ टुङ्गोमा लगाइन्थ्यो भन्ने सुन्थेँ मैले
त्यो त अहिले गर्दा अहिले आउँदाखेरि कल्पना जस्तो हुन जान्छ हैन, कल्पना जस्तो हुन जाला, यथार्थ नहुन सक्ला।
कल्पना। हजुर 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 हजुर
तर जित चाहिँ
हजुर।
नेपाली जनयुद्धको हिरो हो।
हिरो है। शाही सेनाका केही अफिसरहरूले पनि निकै नै वीर मान्छे हो भनेर भन्नुभएको छ होइन?
5-7 जना साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
ती मध्येको एकजना रोल्पाको विकल्प अहिले पनि जीवित हुनुहुन्छ।
विकल्प त्यहाँ लडेको।
नै गणेशपुरमा त विकल्प हुनुहुन्थेन।
ए हजुर।
गणेशपुरबाट फर्केर आउनेमा त विविध, सङ्कल्प, म अनि एकजना दाङको साथी,
हजुर। ए त्यस्तो अवस्था रह्यो है त्यहाँ।
4 जना।
उहाँहरू एकदमै सिनियर कमान्डर हुनुभयो, उहाँहरूको वीरता त छँदै थियो, योगदान।
यहाँले
त्यहाँ गएको मध्येको सबभन्दा सिनियर कमान्डर चाहिँ विविध थिए।
हजुर।
म त्यो यही सञ्चार प्रयोग गर्नेमा म थिएँ।
हजुर, सञ्चार हजुर।
फेरि हामी फिल्डमा जाने बेलामा त्यो टोपो म्याप भएन, नभएपछि त्यो आर्मीको कम्युनिकेसन हामीले त्यसलाई उल्था गर्ने समय नै पाएनौँ क्या, त्यस्तो।
हजुर। हजुर। ए, त्यहाँनिर चाहिँ त्यो बुझ्ने मौका पाइएन।
त्यसपछि चाहिँ
हजुर।
विविधको कुरा के थियो भने अब सबै साथीहरू सिद्धे, हामी पनि नजाऊँ, यहीँ सिद्धिनुपर्छ भनेर उहाँले सेटमा प्रभाकरलाई कुरा गर्नुभयो।
ए हजुर। ए हजुर।
प्रभाकरको टिम भन्नाले अब त्यो सञ्चार हेडक्वार्टर माथि तेलपानीमा थियो, सुर्खेत र कैलालीको सिमाना।
हजुर। ए हजुर।
त्यसपछि प्रभाकरले होइन, नोक्सानी जे भए पनि सके जति निस्किनुपर्छ भन्ने थियो उहाँको आदेश।
ए हजुर हजुर।
अनि प्रभाकरको त्यो आदेश विविधले हामीलाई सम्प्रेषण गर्न नपाउँदै सङ्कल्पले त सुनेको थियो, सँगै थियौँ हामी, नजिकै घेराबन्दी, अब त्यो बाँच्ने चान्सै थिएन भनौँ न एक प्रकारले।
ए हजुर। त्यति त्यस्तो भीषण थियो।
अरू साथीहरू ढलिसके, सबै ढलिसके।
ए हजुर।
त्यसपछि सङ्कल्पले के गर्यो भने पुरै त्यो उसित थियो हगुल्टेबाट ल्याएको
हजुर।
AK-47 राइफल थियो।
ए हजुर। हजुर।
अनि त्यो हतियार उसले ब्रस्ट चलाइदियो।
ए हजुर।
ब्रस्ट फायर गरिसकेपछि आर्मीहरू
अँ,
स्लिपिङ पोजिसनमा गए, गोली नलागोस् भनेर ढले उनीहरू।
त्यसले असर गर्यो त्यसले चाहिँ।
मतलब चोट लाग्छ कि भनेर उनी सावधानीका निम्ति ढले, ढिलो भयो।
अँ, केही ढिलै भयो त्यहाँनिर। हजुर।
अनि उसले ब्रस्ट फायर गर्दै गर्दा हामी सबै सँगै अघि बढ्यौँ र घेरा तोड्यौँ।
त्यहाँनिर एक मिनटको समयमा यहाँको त्यस्तो त्यस्तो अवस्था रह्यो है।
मिनेटको कुरै छैन, मिनेटको कुरै छैन, आधा मिनेटमा घेरा तोडेको।
ओहो हो।
आधा मिनेटमा घेरा तोडेर बाहिर आइसकेपछि त्यहाँ 28 नाल हतियार 33 जना मान्छे गुमाएर फर्क्यौँ कमान्डर।
हजुर। यहाँका कुशल लडाकु कमान्डरहरू त्यसरी गुमाउनु। कमरेड पशुपतिको बारेमा भन्नुपर्दाखेरि यहाँले कसरी सम्झिनुहुन्छ उहाँलाई?
पशुपति इमान्दार मान्छे हुनुहुन्थ्यो, निडर पनि हुनुहुन्थ्यो, चलाक पनि हुनुहुन्थ्यो, साहसी पनि हुनुहुन्थ्यो।
हजुर। लडाकु। हजुर।
अब तर युद्धले त साहस बन्दैन, गोली लागे त जो पनि ढल्ने हो, त्यस्तो भयो।
उहाँले गोली त जोडी। हजुर। कस्तो अवस्थामा उहाँलाई चाहिँ गोली लागेको रहेछ, केही आकलन गर्न सक्नु
नै पछि त हामी त्यहाँ जाने चान्सै भएन होइन।
भएन? उहाँ पनि अग्र मोर्चामै हुनुहुन्थ्यो।
अग्र मोर्चामा हाम्रो सबै गरी 37 जनाको टोली थियो, 33 जना त्यहीँ ढले, 4 जना मात्रै निस्क्यौँ भने त मैले त्यस 4 जना मात्रै, 28 थान हतियार हाम्रो लगेको त्यसले त्यति बेला त्यहाँबाट,
ओहो हो हो, चारजना मात्रै? ए
एलएमजी लगायतको हतियार 28 थान आधुनिक हतियारहरू लग्यो, 33 जना मान्छे हाम्रो नोक्सान भयो त्यहाँ।
हजुर। मैले पशुपति, कमरेड पशुपतिको बारेमा कुरा गर्दै गर्दा मैले जान्न चाहन्थेँ, यहाँले प्रत्यक्ष सहभागी भएको कारणले यहाँले पनि भनिदिनु भयो।
त्यो पछि यहाँ जिल्लामा शहीदहरूको सूची बनाउँदाखेरि उहाँको शहादत मिति त्रुटिपूर्ण आएको रहेछ।
ए हजुर।
यो त त्रुटि हो, त्यो मोर्चामा मै थिएँ, यो सच्याउनु पर्यो भनेर मैले जिल्लामा सच्याउन लगाएँ।
हजुर। हजुर।
पछि त्यो अहिले प्रेमले पनि खास घटना यही हो, सरले भनेकै हो, यहाँ चाहिँ अलग आयो, हामी पनि अचम्म मानेका थियौँ भन्ने कुरा गर्नुहुन्थ्यो पछि।
हजुर। हजुर। ए भाइले चाहिँ हजुर।
भाइले त्यति बेला अब फोटो पनि नपाइने,
हजुर।
धन्न त्यो भेरीको र पशुपतिको हामीले नै विवाह गरिदिएको बेलाको फोटो थियो।
एउटा छ त्यहाँ, मैले पनि देखाएको छु। हजुर। हजुर।
त्यही फोटोलाई पार्टिसन गरेर, त्यही फोटोसप गरेर हामीले अहिले अलग अलग फोटो बनाइदिएका छौँ, माथि शहीद स्मृति भवनमा फोटो राखेका छौँ।
हजुर हजुर। हजुर सर।
त्यो अवस्था हो।
हजुर।
दुःख धेरै भए तर
हजुर, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ टप नेपाल टिभीमा हुनसक्छ च्यानलमा। त्यो पशुपति, कमरेड पशुपति चाहिँ एलएमजी कमान्डिङ गर्दै हुनुहुन्थ्यो, उहाँले भनेको अनुसार म कोट गर्दैछु।
हो।
अनि हामी सपोर्टको लागि, जितको सपोर्टको लागि फायर गरिरहेका थियौँ, घेरा हालेर अररबारीबाट घेरा हालेर कठालो समाएको हामीलाई पत्तै भएन। म एकजना जीवित रहन सफल भएँ, कसरी भएँ म त्यो एक मिनटमा म कहाँ पुगेँ भन्ने कुरो मलाई थाहा भएन भनेर उहाँले चाहिँ भन्नुभएको छ। उहाँले चाहिँ नाम लिनुभएको थियो। र यहाँ सर चाहिँ प्रत्यक्ष एउटा कमान्डर कमिसार भएर त्यहाँ जानुभएको, हजुर, त्यसरी लडेको यहाँले जानकारी दिनुभयो।
प्रत्यक्ष हामी त सँगै गएको।
त्यो एउटा पीडादायक थियो।
धेरै ठुलो पीडा नेपाली जनयुद्धको मेरो जीवनको सबभन्दा ठुलो पीडा थियो।
हजुर हजुर, त्यो एउटा सम्पूर्ण।
दुःख त सबै ठाउँमा लाग्यो नै होइन, मान्छेहरूलाई पर्न सक्छ, कसैलाई बढी मान्यता दियो, कसैलाई अपमान गर्यो।
हजुर हजुर हजुर
अरू मोर्चामा पनि साथीहरू शहीद हुनुभएको छ, ती शहीद भएका साथीहरू र आफन्तहरूले हामीलाई त केही मान्या रहन्छ भन्ने पर्न त जाला कि, तर पनि त्यति ठुलो मानवीय क्षति एकै ठाउँमा 3-4 मिनटभित्रै बेहोरेको घटना,
हजुर, 3-4 मिनटको समय
3-4 मिनटभित्र, त्योभन्दा बढी होइन,
है।
3-4 मिनटभन्दा बढी।
लडाइँमा त्यति महत्त्व हुन्छ है, त्यो 3-4 मिनटको त्यति महत्त्व हुन्छ।
हजुर, 3-4 मिनटभित्र त्यति मान्छे जनशक्ति गुमाएर आउने बेला अलि अस्तिलो भएको, धेरै अस्तिलो भयो।
हजुर, निकै नै अस्तिलो भयो त्यो। हजुर, मानवीय मनमुटु हुन्छ होइन।
हो, मानवीय हिसाबले सबैभन्दा ठुलो क्षति हो त्यो हाम्रो गणेशपुरको क्षति, नेपाली जनयुद्धको सबभन्दा ठुलो क्षति हो।
हजुर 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 हजुर, यो त हामी।
हतियार पाउला, गुमाउला, ल्याउला, हराउला, त्यो दोस्रो बाटो हो।
हजुर,
मानवीय हिसाबले गणेशपुरभन्दा ठुलो नेपाली जनयुद्धको क्षति हो, अन्त छैन।
छैन। हजुर हजुर हजुर, सही कुरा भन्नुभयो।
छैन।
त्यो सबैले संश्लेषण विश्लेषण गरेको कुरा छ। यहाँले त्यो जानकारी दिनुभयो र साथसाथै यहाँ चाहिँ कम्युनिकेसन डिपार्टमेन्टमा थिएँ भनेर भन्नुभयो र यो रेडियो त्यति बेलाको पार्टीले किनेको र भनेर यहाँ भन्नुभएको थियो अघि, यसको बारेमा केही भनिदिनुहोस् न सर।
हजुर, हो हो।
यहाँले चलाएको सोनीको रहेछ।
यो सोनीको 100, यसको के छ भने 100 मेमोरी प्रिसेट भन्ने लेखेको छ।
हजुर हजुर सर। ए हजुर,
यो समय भयो भने आफै स्ट्यान्ड हुने, त्यो अवधि सकियो भने आफै बन्द हुने, त्यस्तो छ यसको विशेषता।
त्यस्तो छ यसको विशेषता। हजुर,
यसको अलिक खर्चिलोपना के छ भने यदि यसलाई आफै चल्न नदिने हो भने यो होल्डमा राख्नुपर्छ।
ए हजुर हजुर,
यो होल्डमा राखियो भने खोल्यो भने खोलेको खोलै, बन्द भएको भयो भने फेरि खुल्दैन।
ए ए हजुर
यो होल्ड अफ गरिदिने हो भने यसको समय अनुसार आफै खुल्ने आफै बन्द हुने, त्यस्तो छ।
हजुर सर, त्यस्तो छ है यसको। यसले के केसम्म यहाँलाई टेवा दियो त्यति बेला युद्धकालीन अवस्थामा?
यसले एफएम रेडियोहरू सुन्न मद्दत गर्थ्यो, खास गरिकन अझ नेपाल आर्मीले प्रयोग गर्ने त्यति बेलाको शाही नेपाली सेनाले प्रयोग गर्ने
हजुर सर, शाही नेपाली सेनाले, शाही नेपाली सेना। हजुर,
कम्युनिकेसन र नेपाल प्रहरीले प्रयोग गर्ने कम्युनिकेसनको फ्रिक्वेन्सी यसले कभर गर्थ्यो।
हजुर सर। ए त्यहाँ भएको कुराकानी सबै यस्तै छ।
उनीहरूको निश्चित फ्रिक्वेन्सीमा मात्रै कुरा हुन्छ, त्यो उनीहरूको फ्रिक्वेन्सी यसले कभर गर्थ्यो।
हजुर, ए त्यसरी ह्याक गर्न सकिन्थ्यो।
त्यही हो, हो हो, उनीहरूको फ्रिक्वेन्सी यसमा ह्याक गर्ने र सुन्ने, हामीले त्यही प्रयोजनमा यसलाई प्रयोग गर्थ्यौँ।
ए हे हजुर, ए
पछि अब युद्धको विश्राम भएको बेलामा पहिला तैँले चलाएको तैँ राख भनेर प्रभाकरले मलाई यो रेडियो दिनुभयो।
हजुर, ए त्यसरी अहिलेसम्म एउटा चिन्हको रूपमा, सम्झनाको रूपमा ऐतिहासिक।
छ।
हजुर, यहाँसँग छ रहेछ।
धेरै साथीहरूले यो रेडियो मलाई दिनु पर्यो पनि भने, केही साथीहरू पछि विभिन्न त्यो बाह्य पत्रकारहरू आए नि यहाँ युद्धको शान्ति पिरियडमा, बाहिरका साथीहरूले यसको मूल्य कति हो, हामी लिन्छौँ भन्ने कुरा गरे।
ए हजुर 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 सर। ए हजुर,
यो म दिन्न भने।
ए हजुर, त्यत्रो भूमिका खेलेको छ यसले है। हजुर, धेरै धेरै धन्यवाद सर यहाँले दिनुभएको यो जानकारीको लागि पनि। र साथसाथै पछि यहाँ शान्तिकाल भइसकेपछि यहाँको कस्तो कस्तो भूमिकाहरू रह्यो?
हजुर, शान्ति प्रक्रिया सुरु भइसकेपछि म नेपालको शान्ति प्रक्रियाको पहिलो प्रक्रिया अन्तर्गत 2063 को नेपालको अन्तरिम संविधान बमोजिम स्थापित भएको नेपालको पुनर्स्थापित प्रतिनिधि सभामा हाम्रो पार्टीको पनि 72 जना 71 जना सांसदहरू हुनुभयो।
हजुर, हजुर सर, हजुर
त्यति बेला हाम्रो तत्कालीन डेपुटी कमान्डर जनार्दन शर्मा, कमरेड प्रभाकर पनि सांसदमा जानुभयो।
हजुर हजुर सर,
संसदमा त्यो प्रतिनिधि सभामा जाँदाखेरि त्यो दलको प्रतिनिधि सभा दलको कार्यालयमा मलाई पनि लैजानुभयो।
हजुर, ए हजुर,
त्यो कम्युनिकेसन नहुने, फ्याक्स चलाउनु पर्ने, कम्प्युटर चलाउनु पर्ने दलको कार्यालयमा भन्ने भयो र म पनि त्यहाँ गएँ।
हजुर। हजुर।
त्यहाँ गइसकेपछि पछि फेरि यो जनमुक्ति सेनालाई क्याम्पमा राख्ने, जनमुक्ति सेनाको हतियार,
हजुर।
सेना तथा हतियार व्यवस्थापन समिति गठन भयो, जेएमसीसी भन्ने।
हजुर।
त्यो जेएमसीसी अन्तर्गत उहाँ जेएमसीसीको सदस्य हुनुभयो।
ए हजुर।
त्यसका देशभरिमा 5वटा विकास क्षेत्रमा, त्यति बेला विकास क्षेत्रको संरचना थियो, 5 विकास क्षेत्रमा 5 दुना 10वटा जेएमटी भन्ने भयो, जोइन्ट मोनिटरिङ टिम बनाउनु पर्ने भयो।
हजुर। हजुर। ए हजुर।
अनि त्यो जेएमटी बनाउनु, जेएमटीमा जानका निम्ति अङ्ग्रेजी भाषा बुझ्ने, कम्प्युटर चलाउन जान्ने, भेहिकल चलाउन जान्ने मान्छेको खाँचो पर्दो रहेछ युएनको मान्यता अनुसार।
ए हजुर।
त्यसमा अब तपाईँ त्यता जानु पर्यो भन्नुभयो र म संसद सचिवालयबाट फेरि जेएमटीको सदस्य भएर नेपालगञ्ज सेक्टरमा आएँ।
हजुर सर। ए हजुर।
अनि 13 महिना अघिल्लो 2064 को संविधान सभाको बेलामा मैले भोट हाल्न पाइनँ, म त्यो मोनिटरिङ टिममा थिएँ।
ए ए त्यति बेला।
त्यो पहिलो संविधान सभाको निर्वाचन 2064 को चैत 28 गते भएको थियो।
हजुर सर।
त्यो बेलामा मैले त्यो संविधान सभाको निर्वाचनमा भोट हाल्न पाइनँ, म अनुगमनको टिममा थिएँ।
हजुर सर।
नेपालगञ्जमा हाम्रो कार्यालय थियो, युएनको गाडी प्रयोग गर्नुपर्ने, युएनकै हेलिकप्टर, युएनकै ड्यास जहाज प्रयोग गर्नुपर्ने, कहीँ जानु पर्यो भने त्यो बाहेक बाहिर जान नपाइने, कहिलेकाहीँ बिदा आउनु पर्यो भने घरसम्म कहाँ छ प्रत्येक साँझको 5 बजे र बिहानको 7 बजे त्यो कार्यालयसित कम्युनिकेसन गर्नुपर्ने, यस्तो रुल रेगुलेसन बनाएको थियो त्यसले।
हजुर सर। ए ए हजुर। ए हजुर
त्यो 13 महिना त्यहाँ बसिसकेपछि म बाहिर निस्किएँ। बाहिर निस्किएपछि मलाई छैटौँ डिभिजनमा जाने भनेर भनियो।
हजुर। हजुर।
छैटौँ डिभिजनमा गएर म पहिले दशरथपुर डिभिजन कार्यालयमा बसेँ।
हजुर सर।
अनि दशरथपुरबाट पछि म 2 वर्षपछि 67मा दशरथपुर हेडक्वार्टर भएको सेटेलाइट क्याम्प लेखपर्साको घोराई सतबरिया ब्रिगेडमा आएँ।
हजुर सर। ए हजुर।
6 महिना म त्यहाँ सहायक कमान्डर भएँ। त्यसपछि पछि फेरि जनरल स्टाफ भन्ने हुन्थ्यो हाम्रो, त्यसको बैठकले मलाई ब्रिगेड कमान्डरको जिम्मेवारी दियो।
हजुर। ए हजुर।
मैले 1.5 वर्ष त्यो ब्रिगेडको कमान्ड गरेँ।
ए हजुर।
त्यसपछि नेपाली सेनामा शाही नेपाली सेना र जनमुक्ति सेना मिलाएर नेपाली सेना बनाउने सरकारको नीति बन्यो।
हजुर। हजुर सर।
त्यो नेपाली सेनामा जाने भनेको मेरो उमेरको हद लाग्यो र म उमेर हदका कारणले बाहिरिनु पर्यो।
ए हजुर।
बाहिरिँदाखेरि मैले गोल्डन ह्यान्डसेकको रूपमा 7 लाख रुपियाँ बुझेँ।
ए हजुर।
त्यसपछि यहाँ आएँ। सानैदेखि राजनीति गरेको बानी परेको, घरमा आएर चुप्पो बस्न सकिएन।
ए हजुर।
यहाँ आउने बित्तिकै जिल्लामा जोडिएँ। जिल्लाको अधिवेशन हुँदै थियो 69 को वैशाख 9 गते म यहाँ आएको।
ए हजुर सर।
अनि 69 सालमै जिल्लामा तेस्रो पार्टीको जिल्ला सम्मेलन भयो। त्यो सम्मेलनमा सहभागी भएँ। त्यो जिल्ला सम्मेलनबाट म जिल्ला कमिटीको सहसचिव चुनिएँ।
ए हजुर। हजुर सर।
गोपाल शर्मा अध्यक्ष हुनुभयो, योगेश्वर केसी उपाध्यक्ष हुनुभयो, रामसुर बुढा सचिव, म सहसचिव, लुम्बिनी गौतम कोषाध्यक्ष भएर हाम्रो 43 जनाको जिल्ला कमिटी बन्यो।
हजुर सर।
त्यसपछि 71 सालको अधिवेशन पनि त्यस्तै भयो, म सहसचिव नै कायम रहेँ।
हजुर सर।
अनि 72को संविधान जारी भयो। 73को राज्यको पुनर्संरचना हुने बेलामा म शान्ति समितिको 5औं कार्यदलमा काठमाडौँ थिएँ।
ए हजुर सर।
स्थानीय तह घोषणा भइसकेपछि मलाई कामरेड प्रभाकरले अब स्थानीय तह घोषणा भयो, छिटै निर्वाचन भइहाल्छ होला, तपाईँ यो शान्ति समिति छोड्नुहोस् र तल फिल्डमा गइहाल्नुहोस् भन्ने आदेश गर्नुभयो।
हजुर सर।
अनि म यहाँ आएँ।
ए हजुर।
यहाँ आइसकेपछि फागुनको 4 गते 73 फागुन 4 गते स्थानीय तहको घोषणा भयो।
हजुर सर।
स्थानीय तहको घोषणा भएपछि स्थानीय तहको केन्द्रीय भागमा परेको साबिकको गाविसको कार्यालयलाई गाउँपालिकाको कार्यालय घोषणा गरेर बाँफीकोटमै त्यो कार्यालय खुल्यो।
ए हजुर।
त्यो यहाँ बाँफीकोट गाउँपालिकाको कार्यालयको उद्घाटन भएको दिन अथवा स्थापना भएको दिन म काठमाडौँ थिएँ।
ए हजुर।
त्यति बेलाको प्रमुख प्रशासकीय अधिकृतले मलाई फोन गर्नुभएको थियो, तपाईँ कहाँ हो यहाँ देखिनँ भनेर।
हजुर सर।
म यतै छु। ओम खत्री हुनुभयो पहिलो प्रशासकीय अधिकृत।
ए हजुर।
ओम खत्रीले मलाई फोन गर्नुभएको थियो, म त काठमाडौँ छु भने तपाईँ फर्किँदा हुन्छ भन्ने उहाँले पनि सदाशयता देखाउनु भयो।
हजुर। हजुर सर।
त्यसपछि पार्टी नेतृत्वले पनि फर्किने निर्देशन दिनुभयो अनि यहाँ आएँ।
हजुर सर। हजुर सर।
पछि चैतको महिना हामीले रिहर्सल गऱ्यौँ, वैशाखमा निर्वाचन भयो।
ए हजुर।
अनि 74को वैशाखको निर्वाचन हुने बेलामा मलाई गाउँपालिकाको अध्यक्ष हुने यहीँको कमिटीले मलाई तपाईँ अध्यक्ष हुनुपर्छ भनेर निर्णय गर्यो।
हजुर। हजुर सर।
अनि म गाउँपालिकाको अध्यक्ष भएँ। म मात्रै भइन, मेरो टिमको सबैजना हुनुभयो, पराजय कसैले बेहोर्नु परेन।
ए हजुर। हजुर, त्यति बेला हजुर।
एकजना एक नम्बर वडाको उम्मेदवारमा 3 महिना उमेर नपुगेको परेछ। त्यो उमेर चेक गर्दा सिस्टमले नै उहाँलाई रिजेक्ट गरिदियो।
हजुर सर।
त्यो उहाँ रिजेक्ट भएपछि एक नम्बर वडाबाट उहाँको प्रतिस्पर्धी नेपाली काङ्ग्रेसको तुली गिरी निर्विरोध जस्तै हुनुभयो।
ए हजुर।
अनि बाँकी चुनाव लडेका हामी 51 जनाले 51 जना गाउँसभामा आयौँ।
ए त्यस्तो अवस्था रह्यो। ए
त्यसपछि 2 जना अल्पसङ्ख्यकबाट मनोनित गर्नुपर्ने कार्यपालिकाको कोटामा खुल्लाबाट हामीले शेरू विश्वकर्मा र मनबहादुर बादीलाई ल्यायौँ।
हजुर सर।
त्यसो गर्दाखेरि 74 जनाको गाउँसभामा एकजना तुली गिरी मात्रै नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो।
ए हजुर।
यद्यपि उहाँले पनि पछि पछि हामीले भनेका निर्णयहरूमा मान्ने, हाम्रो पार्टीलाई लेबी त तिर्नु भएन, तर त्यो हाम्रो शहीद स्मृति भवन बनाउने बेलामा, सामाजिक काम गर्ने बेलामा, कोही अपाङ्गलाई सहयोग गर्ने बेलामा उहाँले पनि हामी सरहको योगदान गर्नुभयो।
हजुर। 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 ए योगदान गर्नु। हजुर सर।
अब मेरो केही लाग्दैन, तपाईँहरूले जे भन्नुहुन्छ त्यही हुने हो, म त के गर्ने आएँ। अब प्रक्रिया चुनाव लडेको भए मलाई म आउने थिइनँ, त्रुटि भएर आएँ, तपाईँहरू जे भन्नुहुन्छ त्यही मान्छु भन्नुहुन्थ्यो।
हजुर।
उहाँको पनि त्यो इमान्दारिता थियो।
ए हजुर।
5 वर्ष कार्यकाल पुरा गरियो, गाउँपालिकाको अध्यक्ष भइयो।
हजुर। हजुर सर।
पहिले अधिकृत स्तरको जागिर छोडियो, अब गाउँपालिकाको अध्यक्ष भयो।
हजुर।
अहिले पार्टीले मेरो जिम्मेवारी केन्द्रीय निर्वाचन आयोगको सदस्यको रूपमा राखेको छ।
ए हजुर।
प्रदेश स्कुल विभागमा पनि छु र बाँफीकोट गाउँपालिकाको इन्चार्ज केन्द्रीय नेतृत्वबाट गर्ने भन्ने हुनाले हाल बाँफीकोट गाउँपालिकाको इन्चार्ज छु।
ए हजुर सर।
मलाई जिम्मेवारीका हिसाबले अलिक बढी भयो। मलाई एउटै क्षेत्र दिइयोस् कि निर्वाचनको क्षेत्र दिइयोस् कि स्कुलको क्षेत्र दिइयोस् कि फिल्डकै क्षेत्र दिने हो भने पनि ठिकै छ, बोकेकै भारी हो, यो दुई तिनवटा भारी अलिक कम गरिदिए हुन्थ्यो भन्ने पार्टी नेतृत्वसित मैले आफ्नो कुरा राखिराखेको छु।
हजुर सर। हजुर सर। हजुर।
तर निर्णय नभइन्जेलसम्म त जे निर्णय भएको छ त्यो मान्नुपर्छ।
त्यसलाई मान्नु पर्यो, मान्नु पर्यो। हजुर।
त्यही भएर यो दुई तिनवटा जिम्मेवारी अहिले पार्टीको तर्फबाट मैले लिइराखेकै छु।
हजुर।
यति कुरा हो हजुर अहिले।
हजुर। त्यसको साथसाथै यहाँ चाहिँ एउटा असल कुशल कृषक पनि हुनुहुन्छ। हामीले सुनेका छौँ यहाँले भैँसी पालेर त्यो दुध बजारसम्म पुर्याउने काम पनि गर्नुहुन्छ भन्ने।
हजुर, म आफै दुध पुर्याउँछु, आफै तरकारी।
हजुर।
अहिले मेरो टनेल खाली छ, अब भोलि पर्सि बिरुवा ल्याएर लगाउँछु।
हजुर सर।
यही टनेलबाट मैले 33,000 रुपियाँको गोलभेडा बेचेँ।
ए गोलभेडा त्यस्तो उत्पादन गर्नुहुन्छ।
हजुर।
ए हजुर।
अनि बारीको हिसाबले यहाँनिर 4-5 रोपनी छ, 1 रोपनी अलि पर छ, 6 रोपनी खेत छ मेरो यहाँ, 3 रोपनी खेत अलि माथिपट्टि अर्को बस्ती छ त्यहाँ छ, 9 रोपनी मसित खेत छ।
हजुर। हजुर सर। हजुर सर। हजुर। हजुर। हजुर।
त्यस्तै 7-8 रोपनी पाखो होला जग्गा जमिन छ।
हजुर। हजुर।
अब पछिल्लो पुस्ताले माटो चलाउने छैन, आफैले सके जति माटो नचलाए उब्जिन्न होइन, माटोले आफै उत्पादन दिन्न।
उब्जिनु। हजुर। हजुर। हजुर।
मैले अहिलेसम्म आफ्नो परिवारले खाएर पनि सानोतिनो उपचार गर्नुपर्ने केही बिमारी भयो भने उपचार गर्नेसम्म अन्न मैले बेचबिखन गर्न सक्छु।
हजुर। हजुर, एउटा अर्ग्यानिक त्यस्तोले उत्पादन गरेर।
अर्गानिक चिजको आफैले उत्पादन गरेको अन्नले आफ्नो परिवारलाई खान पुगेर वार्षिक त्यही 30 देखि 35 हजारसम्मको म अहिले अन्न बिक्री गर्छु।
हजुर। हजुर सर। हजुर।
त्यस्तो छ
यति धेरै यहाँको चाहिँ पार्टीप्रति, नेपाली समाजप्रति लगानी छ, यहाँले चाहिँ जनताको सेवा पनि गरिसक्नु भएको छ।
हजुर।
मैले अलिकति मलाई अहिले जिज्ञासा आएको, सेना समायोजन हुँदै गर्दा अघि हजुरले भन्नुभयो शाही नेपाली सेना र जनमुक्ति सेनालाई समायोजन गरेर नेपाली सेना भयो, त्यति बेला जनमुक्ति सेनामा अन्याय भएको यहाँ ठान्नुहुन्न?
नेपाली सेना भएको हजुर। नेपाली सेनामा जाने बेलामा जनमुक्ति सेनामा अन्याय भएको भन्ने भन्दा पनि अब जेएमसिसीमा बसेका हाम्रा कमान्डरहरूले अलिकति त्रुटि गरेको चाहिँ अनुभूति हुन्छ, त्रुटि भयो।
त्रुटिकै कारण हो। हजुर।
किनकि जनमुक्ति सेनामा काम गरेका सबैलाई उमेरको हद पनि नलगाउने, केही पनि नलगाउने, समायोजन गरिदिने भन्ने कुराको अडान राखेर सम्झौता गरिदिएको भए हैन, शान्ति सम्झौता गर्ने बेलामा, सेना समायोजनको सम्झौता गर्ने बेलामा, अनुगमनको हतियार व्यवस्थापनको सम्झौता गर्ने बेलामा, सम्झौता भनेको पनि एक प्रकारको लडाइँ हो, जित्नेले पाउने हो, हार्नेले गुमाउने हो।
हो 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 हजुर हो घुमाउने हो। हजुर
त्यहाँनिर चाहिँ अलिकति हाम्रो लिडरले त्रुटि गर्यो भन्ने चाहिँ हामीलाई फिलिङ हुन्छ, त्यो हुन्छ।
हजुर। किनभने त्यो त दुइटै सेनालाई एउटा बनाउनु थियो।
हो हो।
यदि उमेर हद सबै नियम लागू हुने भने त दुइटैमा लागू हुनुपर्ने होइन र?
उनीहरूको त पहिलेदेखि मान्य आएको मापदण्डमै आएका भए, तिनलाई त फिल्टर गर्ने ठाउँै थिएन होइन।
अब त्यता ठाउँै थिएन, तर यतापट्टिकोलाई चाहिँ कमसेकम
फिल्टर गर्ने बेलामा त्यहाँ पनि त युद्धका घाइते छन्, बहालमै छन्।
हो, त्यही त त्यो कुराहरू छ
युद्धका घाइते नेपाली शाही नेपाली सेनामा पनि छन्, ती अहिले पनि बहालमै छन्।
सेनाका। हजुर हजुर, त्यहाँ गर्नु पर्थ्यो, त्यति
हाम्रा घाइतेहरूलाई त्यहाँ किन लगिएन? त्यो गर्नु पर्थ्यो। यो खास युद्धका घाइतेलाई पनि समायोजन गरेर सम्मान दिनु पर्थ्यो, त्यो चाहिँ गर्नु
गर्नु पर्थ्यो भन्ने। हजुर, त्यो सङ्गठनलाई हामीले क्वेसन गर्ने कुरो त भएन, तर यतापट्टि जनमुक्ति सेना जसरी नेपाली।
भएन। उतापट्टिको संरक्षक राज्य भयो, यतापट्टिको हाम्रो संरक्षक हाम्रै नेताहरू हुनुभयो, नेता कमान्डरहरू हुनुभयो।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ सम्झौता गर्ने बेलामा ध्यान नदिएर हुन गएको त्रुटिको रूपमा हामीले अन्याय सहनु पर्यो।
ए हजुर, त्यही त।
राज्यको कोणबाट हेर्दा त्रुटि, हामी भोग्नेहरूका निम्ति अन्याय भयो, त्यही हो।
हजुर, अन्याय भयो। ए हजुर, त्यही त हो। त्यसले गर्दाखेरि अहिलेसम्म पनि कतिपटक अब त्यो हो, त्यो कुरा भएको छ।
भोग्नेलाई अन्याय, गर्नेलाई त्रुटि त हो नि, जहाँ पनि त्यही हो।
हजुर हजुर, हुन्छ।
अरू अब यस्ता कुराहरू अरू केही गर्नु छ, हाम्रो जनमुक्ति सेनाका हिजोका गतिविधिहरू, केही फुटेजहरू, केही फोटोहरू अथवा केही मुभीहरू पनि तपाईँहरूलाई खोज तलासको विषय, अध्ययनको विषय नभए केही नभए सन्दर्भ सामग्री बन्ने हुन् भने त्यो पनि खोज तलास गरौँला होइन, त्यो खोज तलास गरौँला र उपलब्ध गराउँला।
हजुर हजुर सर, हजुर सर, हजुर सर, हजुर। यहाँको त्यो हामी यहाँप्रति आशा गर्नेछौँ सर। हजुर, हस् सर, धेरै
हामीले गरेका नयाँ यात्रा भन्ने श्रृङ्खलामा हामीले 33वटा टेलिभिजनको कार्यक्रम दिएका हौँ।
हजुर सर,
त्यति बेलाको त्यो टेलिभिजनको एडिटर हाम्रो लोकबहादुर बोहरा हुनुहुन्थ्यो, असमको साथी, उहाँलाई भेट्नु पाएँ।
हजुर सर, हजुर सर,
उहाँसँग केही मेटेरियल थियो होला।
हजुर सर,
त्योभन्दा पछि हामीले प्रत्याक्रमण भन्ने सिडी निकालेका थियौँ, भाग 1, भाग 2, भाग 3।
हजुर सर,
ती सिडी त मेरै दराजमा पनि परेका होलान्, माथिकोमा छन् कि यहाँ छन् भन्ने पनि हेर्न पाइएको छैन, फुर्सद अलि हुँदैन।
हजुर हजुर। आगामी दिनमा त्यो कुराहरूलाई भएसम्म।
त्यो पनि उपलब्ध भयो भने म तपाईँहरूलाई उपलब्ध गराउँला।
हजुर सर, हजुर हजुर, होइन,
अब यतिसम्म दुःख पाउनुभयो, यहाँसम्म आउनुभयो, कम्तीमा हामीले गरेका काम, हामीले गरेको विगतलाई एउटा सङ्ग्रहालयमा सुरक्षित गर्ने जे मेहनत गर्नुभयो, यसका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् सर, धेरै धेरै धन्यवाद।
यो पनि एउटा सम्पत्ति हो।
हजुर सर, यहाँको
छरिएर रहेको सम्पत्तिलाई गोदाममा लगेर सुरक्षित गर्ने ठुलो यो महान कार्य हो।
हजुर,
यो कार्यका निम्ति तपाईँलाई शुभकामना पनि छ र यहाँसम्म आएकोमा धन्यवाद पनि छ।
धेरै धेरै धन्यवाद सर यहाँको यो समयको लागि। यही कुराहरूलाई यहीँ राख्दै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हाम्रो यो भिडियोलाई लाइक, सेयर एन्ड कमेन्ट तथा सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छौँ। हस् त, नमस्ते।
धन्यवाद।
हस्।